नमः वासुदेवाय वासुदेवाय। वासुदेवाय नमः वासुदेवाय वासुदेवाय वासुदेवाय। वासुदेवाय नमः वासुदेवाय वासुदेवाय नमः।
सानो लाइन भए पनि धेरै देखिन्छ।
आइरहेको नि तपाईँको आँखा।
ल नाचगान यहीँ गएर फेरि एकछिन ल 10-15 मिनट यहाँ।
किन सकिन्छ अनि।
यो मुराले लिएर खेल्छ। बाबु एकैचोटि मुराउनु देऊ है, यहाँ किन मुरा लिएर खेल्नु? यसो गरेर बजाउनु यहाँ।
ल भन।
एकै मिनट है।
रूपहरू धारण गरेर सज्जनहरूको, भक्तहरूको रक्षा र दुर्जनहरूको, दुष्टहरूको संहार गरिबक्सिन्छ। त्यही भएर गीतामा भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। यस्तो अवस्थामा भगवान श्रीकृष्ण स्वयं अवतार धारण गरेर आउनुहुन्छ। र यस्तै परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युग युगमा सज्जनहरूको, साधुहरूको रक्षाका निमित्त र दुर्जनहरूको, असाधुहरूको चाहिँ दमन गर्नका निमित्त मैले अवतार धारण गर्दछु। यसै सन्दर्भमा रामकृष्ण आदि गरिएका अवतार भएका हुन् र हामीले कृष्णको दिव्य चरित्रलाई भगवानको जन्म अनि भगवानहरू रास लगायत अनि कंसादि असुरहरूको वध गर्ने प्रसङ्ग गुणानुवादहरू, लीलाहरू चाहिँ बढी महत्त्वपूर्ण छन्। र अब एउटा अलिकति ओझेलमा परेको छ। हाम्रो समाज कस्तो भयो भने कुनै हिँड्ने प्रचलनले गर्दा हाम्रो सनातन धर्म, हाम्रो वैदिक धर्म, हाम्रो जुन हिन्दू धर्म भनेर भन्छौँ, हाम्रो जुन भागवत धर्म हो, यो धर्ममा अलिकति ओझेलमा परेको अवस्था देखिएको छ। त्यसैले म यहाँहरूलाई के भन्छु भने सत्यम ब्रुयाद प्रियम ब्रुयाद, अनि साँचो चाहिँ बोल्न पर्छ। चाहे मञ्चासीन चाहिँ नेताहरूले होस्, चाहे व्यासासीन गुरुहरू पण्डितहरूले हो, सबैभन्दा महत्त्वपूर्ण कुरो सत्यको खोजी गर्नुपर्छ र सत्य बोल्नुपर्छ। श्रोताहरूलाई सामान्य अवस्थामा जो उपस्थित हुनुहुन्छ, को बुझ्नका लागि आउनुभएको छ, खासै धेरै कुरा सुन्नुभएको पनि छैन, साधुहरूको सङ्गत गर्नुभएको छैन, गुरुकुलमा बस्नुभएको छैन, त्यस्तो किसिमको ज्ञान पनि छैन। तर उहाँहरू चाहिँ सँग एउटा श्रद्धा छ, भगवानप्रतिको निष्ठा छ, आस्था छ, विश्वास छ।
कुनै ओझेलमा पर्ने, अन्धविश्वासमा बाँचेको, रूढिवादीमा बाँचेको त्यस्तो खालको धर्म होइन यो। यो धर्म विशिष्ट विज्ञानमा आधारित धर्म हो। यसैले यो धर्मलाई शाश्वत धर्म भनिन्छ, सनातन धर्म भनिन्छ। हजारौँ लाखौँ वर्षदेखि यो धर्म संसारमा चल्दै आयो र त्यो अहिलेसम्म सक्रिय अवस्थामा छ र भोलिका दिनमा पनि यो धर्म मात्रै बच्ने धर्म हो, किनभने यसका शाश्वत नियमहरू छन्। ती शाश्वत नियमहरूको कारणले गर्दा यो धर्म कहिल्यै पनि नाश हुँदैन र यो धर्मलाई कसैले पनि नाश गर्न सक्दैन।
तर वैदिक सनातन धर्म त चन्द्रमा, सूर्य, नदी, पर्वत, वायु, अग्नि आदिले मान्छन्। वैदिक सनातन धर्म त यी सबैले मान्छन् भने धर्म कसरी नष्ट हुन्छ त नि? सूर्यको धर्म के हो त भन्दा वैदिक सनातन हो। चन्द्रमाले कुन धर्म मान्छन् नि भन्दा वैदिक सनातन मान्छन्। वैदिक सनातनमै उत्पत्ति भए, वैदिक सनातनमै लय हुन्छन्। चन्द्र सूर्यौ च नेत्रे, नेत्रम नेत्रे दुईटा हुन्छन् नि आँखा। चन्द्र र सूर्य दुईटा नेत्र भनेका आँखा हुन् हाम्रा बालकृष्ण भगवान श्रीकृष्णका, जसको आज प्राकट्य दिवस हो। जन्मोत्सव भन्दा पनि प्राकट्य दिवस भन्दा बढी उपयुक्त हुन्छ। किन त भन्दा भगवानलाई अवतार हुनको लागि जगतले नै गर्भ स्वीकार गर्छ के। त्यसकारणले भगवान पृथ्वी रूपी माता देवकी आकाश स्वरूप श्री वसुदेवका पत्नी, यानि आकाशकी पत्नी को हुन् त भन्दा पृथ्वी हुन्। पृथ्वी रूपी को हुन् त भन्दा देवकी हुन्। देवकी नै पृथ्वी हुन्। त्यही पृथ्वीको उदरमा प्रवेश गर्नुभयो भगवान नारायण। तिनै कस्तो वर्णको? इदानीम कृष्णताम गतः। कलियुगमा कृष्ण यानि निलो र कालो रङ मिसिएको रङमा भगवान कृष्ण जन्मनुभयो। त्यसकारणले पृथ्वी स्वरूपिणी कृष्णा गण्डकी पनि हुन्। अनि कृष्णा गण्डकीले एउटालाई जन्म दिन्छन्, कसलाई त भन्दा हिरण्यगर्भ भगवान। हिरण्यगर्भ भगवान भने को हो नि भन्दा शालग्राम भगवान। जुन मन्दिरमा शालिग्राम शिला राखिएको छैन त्यो मन्दिरको प्रसाद खान हुँदैन वैष्णवले भनेको छ।
यो शास्त्रमा छ। ब्रह्मवैवर्त पुराणले पनि यो कुरा बताएको छ, स्कन्द पुराणले पनि बताएको छ, ब्रह्माण्ड पुराणले नि बताएको छ। त्यस कारणले शालिग्राम शिला नै श्रीकृष्ण तत्त्व हो। र पृथ्वी रूपी देवकीले कति कष्ट सहनु पर्यो भन्दा कंस जस्ता दुष्टहरूले जेलमा राखेका छन्, हातमा हत्कडी छ, खुट्टा। भगवान कृष्णको जन्म दिव्य जन्म हो। फेरि परमात्माका जति पनि छन् जन्म लीला सबै दिव्य छन्। भगवानका चरित्रहरूमा एउटा माधुर्यता रहन्छ, एउटा सरलता रहन्छ, एउटा दिव्यता रहन्छ। यो तीन कुरा तीन गुणले युक्त हुन्छ, यानि माधुर्य, सरलता र सहजता पनि हुन्छ। फेरि त्यसका साथसाथै माधुर्यता, सरलता र त्यसमा माधुर्य भन्नु नै भक्तिपरक हुन्छ। जहाँ प्रेम छैन त्यहाँ कृष्ण हुनुहुन्न। त्यसकारण नौवटा रस हुन्छन्। जहाँ काव्यमा नौवटा रस लेखिएका छन्, श्रृङ्गार आदि नाम गरेका श्रृङ्गार, हास्य, करुण, रौद्र, वीर, भयानका, विभत्साद्भुतका, शान्ताश्च काव्ये नवरसात्म स्मृताः। नौवटा रस मध्येमा सबभन्दा पहिलो प्रधान रस भनेको के हो त भन्दा श्रृङ्गार रस हो। हरेक रसका अधिष्ठात्री देवता हुन्छन्, त्यस अन्तर्गत श्रृङ्गार रसका अधिष्ठात्री देवता भगवान श्री कृष्ण हुनुहुन्छ। बालकृष्ण भगवानको त
सम्म अङ्ग्रेजहरूले शासन गरे, अर्थात् 190 वर्षभन्दा बढी उनीहरूले त्यहाँ शासन गरे। त्यस अवस्थामा त्यस अङ्ग्रेज सरकारका सुरुका सल्लाहकार थिए, अङ्ग्रेज सल्लाहकार, उनले भारतमा आएर 20 वर्षसम्म अध्ययन गरे।
को लागि चाहिँ बोलाउनुको लागि विज्ञापन गरिएको छ। अब हामीले यो कुरा भित्रैबाट गहिरिएर बुझ्न खोजेनौँ भने अरूले हामीलाई भ्रम सिर्जना गर्न सक्छन्। यो कुरामा हामी सचेत हुनुपर्छ। आमा दिदीबहिनीहरूसँग विशेष।
के हो त भन्दा मिठास, जहाँ जसलाई श्रवण गर्दा जताबाट सुने पनि कर्तव्यम भनेको छ श्रीमद् भागवतमा। एउटा के हो त भन्दाखेरि विशेषतः भगवान श्री यसमा भगवान भागवता स्पर्श काफले, भागवता स्पर्श पौडेल पो त साँच्चै, भागवता स्पर्श पौडेलजी आइपुग्यो। मधुरम भनेर मधुराधिपते रखिलम मधुरम, भगवान माधुर्य रस के हो त भन्दा श्रृङ्गार रसको एउटा।